प्रमुख अतिथि माननीय प्रदेश सांसद रघुनाथ महर्जनज्यूलाई आजका म्याच रेफ्रीलाई बल हस्तान्तरण गरेर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल एउटा यहाँ बसेर एउटा फोटो ल्याउन। त्यसो
विशेष त हामीले वडा कार्यालयको तर्फबाट गएको वर्ष वडा अध्यक्ष कप फुटसल प्रतियोगिता गरेको थियो। यो वर्ष हामीले यो कार्यक्रमलाई निरन्तरता दिँदै फुटबल 29 वडाभित्र रहेका फुटबल प्रेमीहरूको लागि वडा अध्यक्ष कप फुटबल प्रतियोगिता र वडा नम्बर 24 भित्रै मात्र रहेको यो ब्याडमिन्टन प्रतियोगिताको कार्यक्रम, यसलाई हामीले निरन्तरता दिने तरिकामा खेलकुदका अन्य विधामा पनि हरेक वर्ष यो खेलको मोडालिटीमा परिवर्तन र संशोधन र यसका पुरस्कारलाई पनि हामीले समय सापेक्ष अनुसार स्रोत र साधनले भ्याएसम्म यसलाई परिमार्जित गर्दै लैजाने सन्दर्भमा हामीले यस्ता खालका कार्यक्रमलाई हाम्रो वार्षिक योजना, वार्षिक कार्यक्रममा नै हामीले यो कार्यक्रम समावेश गर्दै लगेका छौँ। यसको निरन्तरता सधैँ रहिरहनेछ भन्ने कुरा पनि म तपाईँहरू समक्ष सम्पूर्ण खेलाडीप्रति, खेलप्रति रुचि राख्ने सम्पूर्ण मेरा युवा युवती सम्पूर्णको लागि म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मलाई यहाँ धेरै कुराहरू भनिरहनु पनि आवश्यकता छैन। हामीमा आज 2081 को पहिलो दिन बिहानी नै हामीले यो कार्यक्रमको सन्दर्भ, यो कार्यक्रमको अवसर जुटाउने जुन अवसर प्राप्त भएको छ, यो पनि हाम्रो लागि एउटा कार्यक्रमको सफलता हो र कार्यक्रमको लागि यो सन्तुष्टिको कुरा हो र खुसीको कुरा हो। यसै सन्दर्भमा म आज यो महत्त्वपूर्ण कार्यक्रमबाट तपाईँहरू लगायत मेरा वडाका सम्पूर्ण वडावासीहरूलाई 2081 नयाँ वर्षको शुभारम्भकै दिन वडा कार्यालयको तर्फबाट र मेरो तर्फबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लगायतलाई नयाँ वर्षको हार्दिक शुभकामना सहित यो खेलमा सबै खेलाडीहरूले आफ्नो कला र सिप प्रस्तुत गर्नु हुने नै छ र त्यसै सन्दर्भमा म सबै खेलाडीहरूलाई, सबै टिमहरूलाई, दुवै खेलका सबै टिमलाई आफ्नो जितको हासिल गर्नको लागि र सबैजनालाई पहिलो हुनको लागि प्रयत्न गर्नको लागि पनि यो नयाँ वर्षको सुरुवातीसँगै तपाईहरुलाई शुभकामना मिलोस् र सफलताको सिँढीमा चढ्नलाई यो सबभन्दा ठुलो कप प्राप्त गर्नलाई सफलता मिलोस् भन्ने शुभकामना टक्राउँदै अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद सबैलाई, बेस्ट अफ लक र नयाँ वर्षको शुभकामना। हस्त नमस्कार।
खेलमा सफलताको लागि म शुभकामना पनि व्यक्त गर्दै यो 2081 सालको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेल यस्तो चिज हो, त्यसले अघि पनि कुरो आइसकेको छ, खेल स्वास्थ्यको लागि हो, स्वास्थ्य खेलको लागि हो। यो कुरा अघि साथीहरूले बताइसक्नु भएको छ। र मलाई लाग्छ यो खेलले साँच्चैकै यो महानगरबाट एउटा राष्ट्रिय स्तरको एउटा टिम बनोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसमध्येमा पनि अझ विशेष रूपमा यो 24 नम्बरका खेलाडीहरूले कम्तीमा एउटा डिभिजनमा सम्म खेल्न सक्ने किसिमले चाहिँ यो प्रतियोगिताबाट प्रेरित भएर अगाडि बढ्न सकोस् भन्ने पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। झन्डै एक वर्ष अगाडि यही ठाउँमा एउटा ट्रेनर थियो, त्यो ह्यान्ड्स हो कि के थियो, मतलब यो एनवाइटी एउटा युथ के समथिङ चाहिँ क्लबले पनि मतलब एउटा संस्थाले पनि यहाँ कार्यक्रम गरेको थियो। त्यो बेलामा पनि म प्रमुख अतिथिको रूपमा यहीँ आएको थिएँ। त्यसले गर्दाखेरि र साँच्चै भन्ने हो भने यो फुटबलबाट नि मलाई यो धाफेलका साथीहरूसँग मेरो धेरै चाहिँ आत्मीयता छ। 2035 सालदेखि यहाँका थुप्रै साथीहरूसँग म फुटबल खेल्थेँ। त्यो बेलामा यो फुटबल चाहिँ हामी सुनकोठीको त्यो चौरमा खेल्ने थिएँ। हामी एउटा टिमको हिसाबले खेल्थेँ। कहिले तल्लो ढाफेलसँग खेल्थेँ, कहिले माथिल्लो ढाफेलहरूसँग खेल्थेँ र धेरै साथीहरू मसँगै पढ्ने साथीहरू हुनुहुन्छ। अहिले हाम्रो सचिवज्यू पनि हामीसँगै पढेको हो, होइन? त्यसले गर्दाखेरि यहाँको आत्मीयता र मसँग पहिलेदेखि भएको कारणले गर्दाखेरि पनि यहाँको थुप्रै साथीहरूसँग मैले परिचित पनि छु। किनभने फुटबल खेल्दाखेरि पनि मैले धेरै कुराहरू यहाँका साथीहरूसँग मेरो सहकार्य भयो र साथी बन्यो। त्यसले गर्दाखेरि मेरो यो धाफेलसँग महत्त्वपूर्ण चाहिँ मेरो चाहिँ आत्मीयता भएको कुरा म तपाईँहरू समक्ष मैले कुरा राखेका छु। र साथै आजको यो गेमले तपाईँहरूको यो खेलमा अझ विशेष रूपमा चाहिँ प्रगति रहोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो चौर चाहिँ मैले एक वर्ष अगाडि जे देखेँ अहिले पनि त्यही देखिरहेको छु। र गएको वर्षमा हामीले पर्याप्त रूपमा बजेटहरू पनि हामीले नपाउँदाखेरि सोचेको जस्तो ठाउँमा हामीले बजेट राख्न सकेनौँ। र यसपालि हाम्रो सरकार पनि सामेल भएको कारणले गर्दाखेरि यसपालि के होला कि भन्ने हामीले अलिअलि आशा चाहिँ पलाएको छ। अब यो समय पनि ठिकै समय पनि पर्यो। मलाई लाग्छ यो समय ठ्याक्कै बजेट चाहिँ छुटाउँदाखेरि छुटाउने र बजेटको लिस्टिङ गर्ने समय पनि हो। त म भन्दैनौँ, अब सक्दो चाहिँ म प्रयास गर्छु। यो चौरको लागि चाहिँ तपाईँको सुधारको लागि चाहिँ म धेरै चाहिँ मैले सक्ने ठाउँमा चाहिँ म प्रयास गर्छु। अझ चाहिँ केन्द्रबाट पनि केही चाहिँ आशा छ भने अहिले नै अब यो लिस्ट चाहिँ तपाईँको 6-7 गतेभित्र यो हप्ताभित्र माथि केन्द्रमा पठाउनुपर्छ भन्ने कुरा चाहिँ मैले पाएको छु। र यसपालि चाहिँ अस्ति माथि हामीले चाहिँ अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई पनि हामीले भेटेर आएँ। र यो अहिले जुन हाम्रो चाहिँ यो मेन बाटो छ त्यसको मार्चको लागि पनि हामीले सम्बन्धित चाहिँ मन्त्रालयमा पनि गएर हामीले बुझाएर आइसकेका छौँ। र हिजो अर्थमन्त्रीसँग कुरा गर्दा चाहिँ हामीले सक्दो चाहिँ अर्थमन्त्रीले राख्ने पनि वचन पनि दिइसकेको छ। त्यसले गर्दाखेरि अरू विभिन्न चाहिँ तपाईँहरूको योजनाहरूको बारेमा पनि हामी भोलिदेखि हामी 12वटा वडामा चाहिँ हामी चाहिँ यो चाहिँ योजनाको लागि लिस्टहरू हामीले चाहिँ सङ्कलन गर्न खोजिरहेका छौँ। त्यसमा तपाईँहरूले चाहिँ स्वास्थ्य, शिक्षा, खेलकुद, पूर्वाधार, खानेपानी र अन्य चाहिँ मा कम्तीमा पनि एउटा दुईटा चाहिँ तपाईँहरू योजना ल्याइदिनुहोस्। त्यो चाहिँ हर प्रयास चाहिँ हामीले चाहिँ प्रदेश या सङ्घीयमा चाहिँ हामी पहल गर्छौँ। र यति भन्दै आज यो कार्यक्रम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ उहाँ।